आएर ठ्याक्कै हामी चाहिँ त्यो नौकामा थियौँ, नाउमा थियौँ। त्यो मणिकर्णिका घाटको चाहिँ छेउमा लगेर उहाँले रोक्नुभयो त्यहाँ। भन्नु, ए रोक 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 भन्नुभयो। उहाँले त्यो चाहिँ नि नाउ त्यहाँ रोक्नुभयो। हामी 15, 20, 25जना मान्छे थियौँ, हाम्रो अमिता कपाली लगायत हामी सबैजना थियौँ। त्यसपछि उहाँले रोकेपछि हामी त अब रोकेर केही देखाउनु खोज्नुभयो भन्नुभयो, भन्यौँ। उहाँले के भन्नुभयो भने मलाई विशेष गरिकन, ल शरदजी तिमीले यो ठाउँ राम्रोसँग याद गर भन्नु। याद गर्ने कुरो केही छैन, गङ्गाको बिचमा नाउ उभिया छ, के याद गर्ने? होइन, के याद गर्ने कृष्णजी भने, होइन यो मणिकर्णिका घाट यहाँ छ, दशाश्वमेध घाट यहाँ छ, यो चाहिँ मन्दिर यहाँ छ, यो यहाँ छ, यति डिस्ट्यान्स छ, ठ्याक्कै यो पोइन्ट यो याद गर। अब हामी पनि यसो अब नापजोख गर्ने कुरो त भएन, यसो दायाँमा हेरेर याद भयो याद भयो, कृष्णजी किन के गर्नु पऱ्यो यहाँ भनेपछि उहाँले के भन्नुभयो हुन्छ भने मेरो मृत्युपछि मेरो चाहिँ अस्तु ल्याएर यहाँ पकाइदिनु भन्नु। 2 वर्ष अगाडिको कुरो परिस्थिति चाहिँ बन्यो। त्यसको 2 वर्षपछि उहाँको अवसान भयो, उहाँको चाहिँ मृत्यु भयो। र त्यसपछि 45 दिनको दिन उहाँको अस्तु बोकेर म गएर गङ्गाको जहाँ भन्नुभएको थियो त्यहाँ मैले सेलाइदिएँ। त्यो आशीर्वादले पनि होला थियो, म अजातशत्रु भन्नुभएको थियो त्यहाँनिर, त्यो पनि एउटा कुरा हो। त्यसो हुनाले चाहिँ के छ भने भ्यालुजका कुराहरू छन्, जो जहाँ जे बसे पनि आफ्नो भ्यालुजमा अडे बन्छन् त्यहाँनिर, स्वाभाविक हो, त्यसले चाहिँ केही न केही मान्यता पाउँछ त्यहाँनिर। र मलाई अहिले केस कारण खुसी छ भन्नुहुन्छ भने मैले उभिनु मात्र परेको छ, मैले के बोल्नै परेको छैन। जे बोल्ने हो हाम्रो महाधिवक्ताजीले जसरी बोलिदिनु भयो, किनभने चाहिँ यो गर्भदेखि चाहिँ जन्मेको बच्चालाई हुर्काएको स्थिति चाहिँ अनुभव भयो हामीलाई। हाम्रो चाहिँ नि बार एसोसिएसन बद्रीजीले जसरी राखिदिनु भएको छ त्यहाँ, त्यसले गर्दा फेरि के भने कार्यक्रम त आफ्नो ठाउँमा सफल भइराखेको छ। मलाई यस अर्थको चाहिँ मैले ऐतिहासिक अहिले किन भने म मेरो टिमलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो सिइओ, हाम्रो चाहिँ त्यहाँ चाहिँ सामाजिक सुरक्षा कोषको टिमहरू छन् त्यहाँनिर। हामी बिहानदेखि बेलुकासम्म एक काममा लागिरहेका थियौँ, तर कतिले पत्याए कतिले पत्याइदिए पत्याएन त्यहाँ। आज मलाई खुसी के लाग्छ भने नेपाल बार एसोसिएसनले जुन हिसाबले आज सम्झौता गरेका छ, यसले मुलुकमा एउटा नयाँ मेसेज गएको छ, बल्ल एउटाको विश्वसनीयतामाथि चाहिँ ठुलो कुरो भएको छ। त्यसको लागि म बार एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। त्यसको लागि म बार एसोसिएसनलाई धन्यवाद दिन चाहन्छु। यो सम्झौता होइन, यो एउटा विश्वासको सम्झौता हो। र यो विश्वासको सम्झौताले नेपाली जनतालाई हामी जहाँ सोचिराखेको छौँ त्यो पुग्नलाई चाहिँ मद्दत पुग्छ। मैले बारम्बार एडभोकेसी के गरेको छु भने यो अत्यन्तै चाहिँ नि सम्पन्न राज्यहरू जहाँ राज्यले सबै कुरो त्यो राज्यले बेहोर्छ भन्ने कुरा मात्र चाहिँ त्यो सम्पन्नता भएन भने विपन्न देशले विपन्न राज्यले केही बेहोर्न सक्दैन। जतिसुकै हामीले समाजवादका कुरा गरे पनि, जति हामीले इक्विटीका कुरा गरे तापनि त्यो फ्री भने मतलब चाहिँ नि सित्तैमा केही पाइन्न, कस्ट हुन्छ हुन्छ, कसले बेहोर्ने मात्र कुरा। म स्वास्थ्य मन्त्री हुँदाखेरि के भने वीर अस्पताल फ्री बेड छ भने मैले बेड फ्री हुनै सक्दैन। खालि के भने त्यो बेडमा बसेर मान्छेले पैसा तिर्दैन, तिर्नु कसरी तिर्नु पऱ्यो भने कसले तिर्ने भने राज्यले तिर्ने। त्यो मानिसको लागि फ्री भयो तर राज्यको लागि फ्री भएन। Somebody has to pay the cost. त्यसो हुनाले चाहिँ नि अहिले भर्खर हामी कुरा गर्दै थियो किन त स्वास्थ्य बिमाको अवस्था के भयो त भनेपछि राज्यको क्षमता छ त। हामी जति पपुलिस्ट कुरा गरे पनि सोसलिजमको कुरा नाममा सोसलिजमको नाममा हामीले जति पपुलिस्ट कुरा गरे पनि अहिले विभिन्न भत्ताको कुरा हामी गरेका छौँ। इकोनोमी कहाँ पुगिरहेको छ त्यहाँ? त्यो दायित्व बढ्दै बढ्दै गएपछि त्यहाँबाट हामी कहाँ पुग्छौँ? हुँदा हुँदा हाम्रो कर्मचारी सञ्चय कोष कोषकै दायित्व बढ्दा फेरि के धान्न सक्छौँ त? भनेपछि एउटा कुरा के भने सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा प्रणाली जसरी सुरु भयो, म एकदमै सम्पूर्ण चाहिँ सुरु गर्ने साथीहरू विशेष गरिकन सम्माननीय प्रधानमन्त्री त्यति बेला चाहिँ त्यहाँबाट चाहिँ नि र रमेशजी हुनुहुन्थ्यो त्यहाँ चाहिँ त्यति बेला चाहिँ त्यहाँनिर उहाँहरूले धेरै मेहनत गरेर सुरु गर्नुभयो, यहाँसम्म आयो। र अहिले मैले के भन्ने गरेको छु भने मैले जहाँ पनि भनेको छु हामी पेन्सनेबल सोसाइटीको निर्माणमा छौँ। यो समाजमा भोलि हरेक नेपालीले पेन्सन पाउनुपर्छ र पाउँछ भन्ने खालको चाहिँ सुरुवात चाहिँ सामाजिक सुरक्षा प्रणालीले गरेको छ। त्यो केमा भने त्यो उसको योगदानको कारणले।
राज्यको योगदानको कुरा भनेको सम्भवै छैन त्यहाँ, तर उसको योगदानको कारणले गर्दाखेरि त्यो चाहिँ सम्भावना देखिएको छ। र यो सम्भावनाको बारेमा म भर्खर आईएलओको जिनेभामा चाहिँ आईएलओको मिटिङमा थिएँ। नेपालको सामाजिक सुरक्षा प्रणाली र सामाजिक सुरक्षा कोषको लिडरसिपलाई अहिले आईएलओले रिजनल चाहिँ नि टाइकुनको रूपमा उनीहरूले चाहिँ नि नेपालको सामाजिक सुरक्षालाई हाम्रो एसिया जिसिसी कन्ट्री, एसिया जिसिसी कन्ट्रीलाई नेपालको सामाजिक सुरक्षाको लागि रोल मोडलको रूपमा अगाडि बढाउन खोजिराखेको छ। त्यहाँ त्यो नेपालीले गर्व गर्ने विषय छ। त्यहाँ हामीले त्यो गर्व गर्ने विषय, we have done that.
र यसको आधारमा चाहिँ हामीले के भने, किन अहिले मारामार सरकारी जागिर खान मान्छे मारामार किन गर्छन्? जागिर भन्ने बित्तिकै सरकारी जागिरलाई जागिर, सरकारी रोजगारीलाई रोजगारी, अन्य रोजगारी रोजगारी नै छैन। सरकारले कति रोजगारी दिन सक्छ? हामी वर्षमा 5 लाख चाहिँ श्रम बजारमा चाहिँ नेपालीहरू आउँछन्, करिब करिब मुस्किलले 1 लाख चाहिँ त्यहाँ एब्जर्ब हुन्छ, 4 लाख त हाम्रो हरेक वर्ष चाहिँ नि के गर्ने त्यसलाई चाहिँ त्यहाँ। त्यो त्यस हुनाले चाहिँ के भन्दछ नि उनीहरूले त त्यो बेरोजगार, कस्तो बेरोजगार त अब सरकारी जागिर पाएन। किन सरकारी जागिरको लागि मरिहत्त गर्छन् मान्छे भने एउटै कारण के भने ऊ जागिरमा छिर्यो भने उसको भविष्य सुनिश्चित। जहाँ उसले जागिर सुरुवात गर्यो, उसले स्थायित्व पायो, त्यसपछि ऊ चाहिँ रिटायर हुने बेलामा आनन्दले पेन्सन पाउँछ, ऊ ढुक्क भयो, उसको फ्यामिली ढुक्क भयो, उहाँ छ त्यहाँ। त्यही चाहिँ नै ग्यारेन्टी, त्यही ग्यारेन्टी दिने प्रयास सामाजिक सुरक्षा कोषले गरेको छ। अनौपचारिक क्षेत्र होस्, स्वरोजगारको क्षेत्र होस्, अथवा चाहिँ नि रोजगारका क्षेत्र होस्, अथवा चाहिँ नि इन्डिपेन्डेन्ट हिसाबले होस्, त्यहाँ यो सबै क्षेत्रमा यदि हामीले सामाजिक सुरक्षा कोषबाट चाहिँ हामीले दिन सक्ने स्थिति भयो भने त्यो सोसाइटी पेन्सनेबल हुन्छ। र यो बारेमा त सबै डिटेलमा अहिले चाहिँ माननीयज्यूले भनिसक्नु भएको छ। त्यहाँ हाम्रो स्किमहरू के छ, हाम्रो योजनाहरू के छन्, तपाईँ फाइदा के पाउनुहुन्छ लगायतका कुरा चाहिँ नि यसमा केही फ्लजहरू छन् जहाँ हामीले कुरा गरेका छौँ, केही लिगल फ्लजहरू पनि छन् त्यहाँ। र हामीले के भने स्किमले चाहिँ त्यहाँबाट प्रचारले मात्र हुँदैन, जबसम्म मानिसले त्यो भोग्दैन, जबसम्म त्यसबाट चाहिँ फाइदा उठाउँदैन, फल प्राप्त गर्दैन, जतिसुकै चाहिँ त्यहाँ राम्रो रुख भए तापनि मान्छेले पत्याउँदैन त्यहाँ। अब त्यो फेज सुरु भइसकेको छ, अब मान्छेले पत्याउन थालिसकेका छ। अहिले हामीले सङ्ख्या कुरा करिब 24 लाख पुऱ्याएका छौँ। हामी सङ्ख्यालाई मात्रै मर्यादित गरेका छैनौँ, हामीले यसको दायरालाई कुरा गरेका छौँ। What will be चाहिँ यसका जुन दायराहरू के हुनसक्छ, त्यही दायराको सिलसिलामा चाहिँ अहिले नेपाल बार एसोसिएसन यो दायरामा आयो। यसले यति ठुलो मेसेज भोलि दिन्छ। हाम्रो शिक्षकहरू छन् त्यहाँ। अस्ति भर्खर हामीले चाहिँ त्यहाँ घरेलु कामदारहरूको चाहिँ संस्थासँग हामीले कुराकानी गरेका छौँ। हामीले होम बेस्ड वर्कर्सहरू, होम बेस्ड वर्कर जसको अहिलेसम्म रिकगनाइज भएको छैन त्यहाँ चाहिँ, त्यस्ता चाहिँ के भने होम बेस्ड वर्कर्सहरूलाई पनि हामीले सामाजिक सुरक्षाको दायित्व ल्याउन खोजिरहेको छौँ। टिचर्स एसोसिएसनको कुरा गरिरहेको छौँ। र सबभन्दा महत्त्वपूर्ण विषय के भने हामीले अनौपचारिक क्षेत्र औपचारिकतामा ल्याउनुको निम्ति सबभन्दा बढी जोड दिएका छौँ। त्यसको लागि हामीले तिनै तहसँग जुन एग्रिमेन्ट गरेका छौँ त्यसमा करिब करिब मलाई लाग्छ स्थानीय निकायमा करिब 300 बढी चाहिँ स्थानीय निकायसँग हाम्रो एग्रिमेन्ट भइसकेको छ। हामी सहकार्यको कुरा गरेका छौँ र सहवित्तीय कोअर्डिनेसनको कुरा पनि हामी गरिरहेका छौँ। भर्खर मात्रै हामीले चाहिँ त्यहाँ नेपाल सरकार हामीले सधैँ एउटा आरोप हुन्थ्यो, सरकारले आफ्नै अवस्था र करार कर्मचारी त हालेको छैन, क्या कुरा गर्छ बाहिर भन्ने कुरा गर्थ्यो। यो सरकारले अहिले के छ भनेदेखि विशेष गरी सम्माननीयको जोडले अहिले थायी र अस्थायी र करारलाई पनि हामीले सामाजिक सुरक्षा कोषमा समेटेका छौँ। त्यहाँ त्यसलाई पनि हामीले अनाउन्स गरेका छौँ। अस्ति भर्खरमा हामीले अब नेपाल सरकारको कर्मचारी समेतलाई पनि हामीले के छ भन्नु भने अब सञ्चय कोष होइन कि सामाजिक सुरक्षा कोषमा हामीले आबद्ध गर्न खोजेका छौँ। त भनेपछि यो हरेक हिसाबले हामीले अगाडि बढाइरहेका छौँ ताकि के भने यो चाहिँ नि होल नेपाल भोलि पेन्सनेबल सोसाइटी होस्, हरेक मानिसले आफ्नो चाहिँ मरेदेखि चाहिँ जन्मेदेखि मरेसम्मको चाहिँ त्यहाँ चाहिँ सुरक्षाको ग्यारेन्टी होस्। र त्यो चाहिँ फेरि सरकारको मुख हेरेर होइन, आफ्नो योगदान पनि साथसाथै दिएर गरोस्। त्यहाँ त्यो चाहिँ दिगो हुन्छ, त्यो थायी हुन्छ। त्यो हुँदा आधारमा चाहिँ हामीले कैयौँ अहिले चाहिँ त्यहाँ पालिकाहरू, केही पालिकाहरूले चाहिँ आफैले सुरु गरिसकेका छन्, त्यहाँ सामाजिक कोषमा आबद्ध गर्न सुरु गरिसकेका छन्, कैयौँ हाम्रो एग्रिमेन्ट भइरहेका छ, केही कानुनी प्रक्रियाहरू छन् त्यहाँनिर, सहवित्तीकरणका कुराहरू भइरहेछन्, त्यसमा पनि हामी छलफल गरिरहेका छौँ। सामाजिक सुरक्षा ऐन संशोधन गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ। हामीले विज्ञ समितिहरू राखेर यसलाई कसरी अझ बढी लुक्रेटिभ, कसरी अट्र्याक्टिभ बनाउने कुरा पनि गरिरहेका छौँ। भनेपछि के भने यो चाहिँ भोलि गएर चाहिँ नि एउटा मुलुकको सबभन्दा ठुलो मेरुदण्ड बन्छ र साथसाथै कैयौँ डेभलप कन्ट्रीहरूले पनि, कैयौँ चाहिँ नि विकसित मुलुकहरू पनि बेला बेलामा उनीहरूलाई चाहिँ क्राइसिस परे बेलामा, इकोनोमिक क्राइसिस परे बेलामा सामाजिक सुरक्षा कोषले उनको मुलुकको इकोनोमीलाई ध्यान दिएको छ। अहिले हामीले सामाजिक सुरक्षा कोषमा करिब करिब 1 खरब चाहिँ करिब चाहिँ हामी हाराहारीमा पुर्याइसकेका छौँ। त्यो भनेको हाम्रो राष्ट्रिय पुँजी हो त, नेसनल चाहिँ एसेट हो। त्यो राष्ट्रिय पुँजीले परिचालन गरेर चाहिँ त्यहाँबाट इकोनोमीलाई हामी चाहिँ के भने बुस्ट गर्न सक्ने अवस्था पनि छ। जति हामी यसलाई अगाडि बढाउन जान्छौँ, अहिले हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नलाई भर्खर मात्र हामीले के छ भने सम्माननीय प्रधानमन्त्रीले एउटा कुरो बोल्नु भएको छ, कुनै पनि नेपाली कुनै पनि संसार कुनै कुनामा जसरी गए तापनि यदि त्यो नेपालीले दुःख पाएको छ भने मुलुकले ठुल्ठुलो हेरेर बस्दैन, त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। र त्यसको आधारमा विशेष गरिकन अहिले हामीले श्रम मन्त्रालयले अहिले चाहिँ त्यहाँबाट 2024 सेप्टेम्बर 2024सम्म कुनै पनि नेपाली कुनै पनि माध्यमबाट बाहिर गएको छ र यदि त्यहाँ गएर उसले लिगली काम गरेको छ भने हाम्रो कागज नपुगेको हुनाले त्यसलाई इलिगल बनाउनु हुँदैन भनेर चाहिँ हामीले उनलाई तीबाट हाम्रो नियोगबाट चाहिँ हामीले श्रम स्वीकृतिको लागि हामीले बाटो खोल्यौँ। अहिले युएईबाट हामीले सुरुवात गरेका छौँ। त्यहाँ करिब करिब दसौँ हजार चाहिँ नेपालीहरू डकुमेन्ट नभएर चाहिँ अलपत्र परेर बसेका थिए। अब उनीहरू चाहिँ मेन स्ट्रिममा आउँछन्। त्यो मेन स्ट्रिममा आउने भनेको चाहिँ उनीहरू चाहिँ नि नेपालको श्रम प्रणालीसँग जोडिन्छ, उनीहरू कल्याणकारी कोषमा आबद्ध हुन्छन्, सामाजिक कोषमा आबद्ध हुन्छन्, बिमासँग आबद्ध हुन्छन् र उनीहरू चाहिँ के छ भने बोनाफाइड नेपालीको हिसाबले उनीहरू चाहिँ नि आइडेन्टिफाई हुन्छ, स्थापित हुन्छन् त्यहाँ। यो सबै देशमा गइरहेको छ र सामाजिक सुरक्षा कोषलाई हामीले बुस्ट गरेर खोजिरहेको छौँ। अहिलेको टेक्नोलोजीलाई चाहिँ त्यहाँ हामीले प्रयोग गरेर अहिले श्रम मन्त्रालयले एउटा नेसनल लेबर इन्फर्मेसन सिस्टमलाई चाहिँ त्यहाँ हामीले श्रम संसार भन्ने डिजिटल पोर्टल बनाएको छौँ। तपाईँ अहिले पनि गएर तपाईँले लोड गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। श्रम संसार भन्ने डिजिटल पोर्टल छ जसले श्रम सम्बन्धी सम्पूर्ण इन्फर्मेसन तपाईँलाई दिन्छ। मिसम्याच भइरहेको छ, हामीले प्रयोग गर्न सुरु गरिसकेका छौँ। त्यसमा हामीले त्यति मात्र होइन, हामीले त्यहाँ जियो लोकेसनको एप पनि हामीले ल्याएका छौँ। जियो लोकेसनको एपको आधारमा अस्ति भर्खर इरान र इजरायलको बिचमा कन्फ्लिक्ट भएको बेलामा चाहिँ नि नेपाली कहाँ छन् त भन्ने हिसाबमा हामीले जियो लोकेसनबाट पत्ता पनि लगायौँ र उनीहरूलाई आइडेन्टिफाई पनि गऱ्यौँ। र आज हामी के छ भने त्यसैलाई बुस्ट गरेर सामाजिक सुरक्षा कोषमा आबद्ध भएका वैदेशिक रोजगारमा गएका साथीहरूलाई चाहिँ हामीले यो टेक्नोलोजी प्रयोग गरेर, एआई प्रयोग गरेर चाहिँ हामीले के छ भने चाहिँ उनीहरूलाई इन्फर्मेसन दिन सक्छौँ, उनलाई तागेदा गर्न सक्छौँ, उनलाई नोटिफाई गर्न सक्छौँ र उनले चाहिँ तिमीले यदि सामाजिक सुरक्षाको चाहिँ आबद्ध या तिमीले कन्टिन्यू गरेन भने तिमी यो यो सुविधाबाट वञ्चित हुने भन्ने खालको हामी नोटिफिकेसन पनि गर्न सक्छौँ। आज हामीले श्रम संसारमा एआई बेस्ड अहिले विशेष गरिकन हामी बाहिर जाने बेलामा वैदेशिक रोजगारीमा बाहिर गएका साथीहरूको सबभन्दा ठुलो चाहिँ समस्या, ठुलो भनेको चाहिँ गुनासो के भन्छ भने हामी एम्बेसीमा फोन गर्छौँ, एम्बेसीमा हाम्रो फोन उठ्दैन, हामीले सोध्छौँ, हामीलाई केही जानकारी हुँदैन। हामीले अहिले एआई बेस्ड चाहिँ त्यहाँ एउटा सिस्टम डेभलप गरेका छौँ र त्यो एआई बेस्ड सिस्टममा चाहिँ अहिले हामी युएईबाट सुरु गर्दैछौँ। त्यो एआई बेस्ड सिस्टममा चाहिँ जे खालको इन्फर्मेसन दिनु चाहियो सम्बन्धित नम्बरमा फोन गरेपछि त्यो मान्छे नभए पनि एआईले एउटा जवाब दिन्छ र बाँकी यदि कम्प्लिकेटेड केस छ भने चाहिँ नि यहाँ हामी के छ भने कल सेन्टरमा हामी जोड्छौँ र त्यसलाई चाहिँ मेडिकल होस्, सोसल सेक्युरिटी होस्, सबको सेवा दिन्छौँ। त्यसो अहिले विशेष गरिकन डिजिटल नेपालको अवधारणा हिसाबमा चाहिँ नि र सेवा प्रवाहलाई चाहिँ त्यहाँ सुस्त बनाउनको निम्ति टोटल हामीले त्यो सिस्टमलाई डेभलप गरेका छौँ र त्यसको आधारमा मेडिकल होस्, त्यसको आधारमा इन्फर्मेसन होस्, त्यसको आधारमा चाहिँ ओरिएन्टेसन होस्, सबै कुरा हामीले के छ भने चाहिँ नि त्यो डिजिटल प्लेटफर्ममा चाहिँ हामीले गरेका छौँ, जसलाई हामीले national labour information management system भन्छौँ। र त्यसको आधारमा चाहिँ हामीले प्रत्येक पालिकाको इएससीसँगदेखि लिएर नागरिक एपसँगदेखि लिएर फरेन इम्प्लोइमेन्टको इन्फर्मेसनदेखि लिएर सबै खालको इन्फर्मेसन र नेपालमै रोजगारी कुरा अहिले जाँदाखेरि तपाईँले ड्राइभरमा हेर्नुभयो भने चाहिँ ड्राइभर कसले खोजेको छ, इन्जिनियर कसले खोजेको छ, अथवा जागिर खोज्ने मान्छे पनि जागिर दिने मान्छे पनि दुइटैको मिसम्याच चाहिँ हामीले श्रम संसारमा गरेका छौँ त्यहाँ। त्यस हुनाले चाहिँ यो सिस्टमलाई चाहिँ हामीले अगाडि बढाएको छौँ। र अहिले विशेष गरिकन सामाजिक सुरक्षामा जसरी चाहिँ यहाँहरूले आबद्ध हुने कुरा गर्नुभएको छ, यसले मैले भने यो सेक्टर मात्र होइन, नेपालमा ठुलो विश्वासको आधार बनाउनु भएको छ। त्यसको लागि म चाहिँ त्यहाँनिर नेपाल बार एसोसिएसनलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। महान्यायाधिपतिज्यूले लिएको इनिसिएसनलाई चाहिँ त्यहाँ म धेरै धेरै उहाँलाई चाहिँ त्यहाँ धन्यवाद दिन चाहन्छु र यहाँ सबैलाई धन्यवाद दिँदै निश्चित रूपमा भएको सम्झौता इमान्दारीपूर्वक लागू हुन्छ भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद, नमस्कार।
माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। वास्तवमै सामाजिक सुरक्षा प्रणाली पेन्सनेबल सोसाइटी निर्माण गर्ने कुरामा अथक नेतृत्व